ओ हात्ती आयो, हात्ती भाग, ब्याक गरेर छिटो छिटो भाग्यो, भागो भागो भागो, छिटो के छिटो
ध्रुवे हात्ती आइरहेछ।
हात्ती आयो अगाडि।
छिटो हो।
एकदम हामी जङ्गलको बिचमा छौँ।
लमक लमक अगाडि आइरहेको छ, गाडीलाई पछि लगाइराखेको छ, ब्याक गरेर भाग्दैछौँ।
ध्रुवे हात्ती नजिकै आइरहेछ, एकदम आक्रामक तरिकाले आइरहेछ।
हात्ती पछि पछि आइरहेको छ। लौ लौ लौ, भागो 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 भागो, पछाडि ब्याक ब्याक ब्याक। हो यो हात्ती बल्ल उता लागेर भाग्दैछ है, हामी उता गएपछि कटिहाल्नुपर्छ। ल ल लागो लागो लागो। ओहो जङ्गलमा हामी यो सफारीमा रहेको बेलामा
ध्रुवे हात्ती
हात्ती आयो अगाडि।
हात्तीले लखटेको छ।
एकदम हामी जङ्गलको बिचमा छौँ।
हामी गाडी ब्याक गरेर भगाइरहेका छौँ।
ध्रुवे हात्ती नजिकै आइरहेछ,
ल गुरुजी छिटो छिटो ब्याक गर्दै जाउँ।
जङ्गलबाट हात्तीले लखटिसकेको छ।
एकदम आक्रामक तरिकाले आइरहेछ।
ल है यो हात्ती लमक लमक गरेर बाटोमा हाम्रो पछि पछि आइराखेको छ।
हात्ती लखटेको छ। हात्तीले लखटेको छ जङ्गलमा अहिले।
हामी भाग्दैछौँ।
हामी धेरै ब्याक ब्याक गरिरहेछौँ, एकदम धेरै ब्याक गरिरहेछौँ, आक्रामक तरिकाले आइरहेछ।
निकै परदेखि हामी यति धेरै गाडी ब्याक गरिसकेका छौँ।
धीरे पर जाने भयो साथीहरू।
गाडी ब्याक गर्दै भागिरहेका छौँ।
धीरे पर जाने भयो।
हामी फर्केर भागिहाल्नु
हात्ती कता जाने हो? हाम्रो बाटो
हात्तीले अगाडि बाटोमा हात्ती आएको छ।
छैन।
पछ्याइरहेको छ।
हामी गाडी एकदम ब्याक गरेर पछाडि गइरहेछौँ,
कस्तो अप्ठ्यारो पार्यो।
भाग्दैछौँ
पछाडिको गाडी पनि
हामी चितवन राष्ट्रिय निकुञ्जको यो भ्रमण गरेर यो कोर इलाकाबाट
हामी भाग्दैछौँ। आइरहेछ, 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 आइरहेछ।
आइरहेछ, आइरहेछ।
फर्केर अमलटारी निस्किने क्रममा हाम्रो अगाडि हात्ती आइसकेको छ, जङ्गली हात्ती। र यो हात्तीले हामीलाई लखटेको छ हाम्रो गाडीलाई। र यसरी यो पछि पछि हामी जता छौँ त्यतै आइरहेको छ, बाटो छोडेर अन्त गएको छ।
ल साइड लाग्यो, साइड लाग्यो, ल अब साइड लागिरहेछ।
साइड लागेको छ।
आउँदैन कि अब
खासी हात्ती आयो। हात्ती
के गर्छ हेर्दै जाउँ है। तर ब्याक गरौँ है, ब्याक गरौँ।
अझै आउँदैछ,
तर आउँदैछ आउँदैछ आउँदैछ, यतै आउँदैछ।
अझै यति आइरहेछ, अझै यति आइरहेछ। हामीलाई हात्तीले पछ्याइरहेछ।
लौ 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 आउँदैछ है, ब्याक गर्दै जाउँ, ब्याक गर्दै जाउँ, ब्याक गर्दै जाउँ, ब्याक गर्दै जाउँ, ब्याक गर्दै जाउँ। जङ्गलतिर बाटो त्यहाँ छिरेको छ,
ओहो, यो पछि आएको छ। होइन, यो यहाँ छ नि पोस्टमा हात्ती छ
आक्रामक तरिकाले
फेरि
नि अर्को,
आइरहेछ,
बाटोमा निस्केको छ हाम्रै पछि पछि।
त्यही भएर आइरहेछ।
ओहो कत्रो ठुलो हात्ती। एक्कासी हामी जङ्गल सफारीमा आइरहेको बेलामा यसरी
होइन होइन, यो पोस्टमा आइरहेछ, यो
आइरहेछ, आइरहेछ।
अगाडि आएको छ। अझै छ है, अझै छ, बाटोमा छ, बाटोमा छ।
हात्ती पोस्टमा आइरहेछ।
हामी गाडीलाई ब्याक गर्दैछ। अब सुल्टोतर्फ लगाएर भाग्ने प्रयासमा रहेका छौँ।
हामी भाग्दैछौँ। अब त हामी अगाडि हाम्रो पछि पछि हात्ती आइरहेको पछि पछि हात्तीले लखटिरहेको छ।
अझै हाम्रो पछि लागिराखेको छ। हामी भाग्दैछौँ।
बिस्तारै।
त्यसले हामीलाई लखटेको छ।
हामीलाई रोकिएर हेरिराखेको छ, हामीलाई रोकिएर हेरिराखेको छ। कस्तो डरलाग्दो जङ्गल सफारीमा एक्कासी यसरी हात्ती हाम्रो अगाडि आएको छ। हामी भाग्ने क्रममा रहेका छौँ।
फेरि आयो,
रोकिएको छ। साथीहरू सबै आत्तिनु भएको छ।
त्यसले लखटिरहेको छ हामीलाई।
दाइ डराउनु भएको?
अझै रोकिएको छ। हामी अहिले गाडी फर्काउन सफल भएको छ। ड्राइभर एकदम चलाख भएको कारणले गर्दा गाडीलाई यहाँ फर्काउन सफल भएका छौँ। अब हामी भाग्न सक्छौँ कि भन्ने आश हो। यद्यपि अझै अगाडि अर्को गाडी पनि रहेको छ। हामी दुईवटा गाडीमा यसरी चितवन राष्ट्रिय निकुञ्जभित्रको कोर क्षेत्रमा जाँदै गर्दा एक्कासी हात्तीले हामीलाई पछि लागेको छ, लखटेको छ। यो ध्रुवे हात्ती हो कि भन्ने पनि छ, कुन
बाटोमा छेकेर हामीलाई लखटेको छ।
दाइ, दाइ यो विषय के भन्नुहोस् दाइ?
हात्ती हो थाहा छैन। यो लखटिराखेको छ हामीलाई। र अहिले केही राहत महसुस भएको छ। हामी गाडी सुल्टोतर्फ लगाएर यति बेला भने हामी अगाडि अर्को बाटो परिवर्तन
दाइ बोल्नु न के भिडियोमा
हामीलाई लखटेको छ करिब
गरेर लाग्दैछौँ। हात्ती अझै पनि पछाडि पछाडि रहेको छ, केही पर रहेको छ।
1 किलोमिटर।
र यसरी
कुन हो ध्रुवे हो र?
हेर्न सक्नुहुन्छ, अझै बाटोमै रहेको छ।
ल 1 किलोमिटर दाइ।
हामी आउने बाटोमा हात्तीले यसरी छेकेको छ र
तर यसको एक्टिभिटिज हेर्दा नै
साथीहरू आत्तिराख्नु भएको छ। र हात्तीले यसरी हामीलाई बाटो छेकेर लखेटेको छ।
हामीलाई लखटिरहेको छ हात्तीले।
एक्कासी यो भ्रमणको क्रममा आउँदा
हात्तीले निकै लामो दूरीसम्म लखटिरहेको छ। हामी चितवन राष्ट्रिय निकुञ्जभित्र रहेका छौँ।
हामीलाई हात्तीले लखेटेको छ र हामी भाग्दैछौँ।
आइरहेको छ, पछाडि पछाडि आइरहेको छ,
आयो, नजिकै आइसक्यो।
ठुलो हात्ती रहेको छ।
नजिकै आएको छ। त्यसले दौडेर भेट्दैन, भेट्न त पक्कै पनि हामी गाडीमा छौँ तर यसले हामीलाई लखटिरहेको छ पछाडि पछाडि।
यो हात्तीले यसरी लखेटेको छ एक्कासी। एक्कासी यो चितवन राष्ट्रिय निकुञ्जको यो कोर इलाकामा छौँ हामी, भित्र ठाउँमा।
चितवन राष्ट्रिय निकुञ्ज हामीलाई हात्तीले लखटेर
र यो चितवन राष्ट्रिय निकुञ्जको भित्री भागमा भेटिएको हात्ती हो। र यसरी हामी यो हात्ती कटेपछि भने अगाडितर्फ लागेका छौँ, भागेका छौँ। धन्नै आज हात्तीले जम्का भेट नजिकै भएन र त्यसले हामीलाई लखेट्दै थियो, पछ्याउँदै थियो।
आजको लागि रमाइलो त्यही एउटा त रहेछ होइन।
यद्यपि हात्ती अर्को बाटोतर्फ गएपछि हामी यसरी भाग्दैछौँ।
अहिले राम्रो भयो।
अगाडि अगाडि अर्को गाडी पनि रहेको छ यसरी। र आज निकै जोखिमपूर्ण रूपबाट यो
क्रस गरिदिएन कि, क्रस गरिदिए भए,
चितवन राष्ट्रिय निकुञ्जको यो कोर क्षेत्रमा भ्रमण गर्दा हात्ती भेटिएको थियो र हात्तीलाई हामीले छोडेर भाग्दैछौँ। साँझ पर्ने बेलामा यसरी हामीलाई हात्तीले लखटेपछि
क्रस गरे भए होइन।
मैले त खिचिदिएँ साथीहरू, तपाईँले खिच्नु।
हामी यसरी भाग्न सफल भएका छौँ र अब केही राहत महसुस भएको छ। हात्तीहरू अर्को हात्ती पनि यहाँ बाटोमा देखिएको छ, केही पर रहेको छ।
चितवन राष्ट्रिय निकुञ्जभित्र हात्ती देखिएको छ।
यद्यपि त्यो हात्ती हामीलाई देखिरहेको छैन, हामी भाग्दैछौँ, केही टाढा छ।
ओहो, त्यहाँ पनि अर्को हात्ती छ। हात्ती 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 हात्ती।
र यसरी हात्तीहरूको बिचबाट हामी आज यसरी छोडेर भागेका छौँ। यो यात्रा रमाइलो हुँदाहुँदै हात्तीले हामीलाई पछ्याउँदा निकै डरलाग्दो भएको थियो। एकैछिन साथीहरू सबै डराउनु भएको थियो। हामीसँग 15 जनाको टोली रहेको थियो, 15-17 जना दुईवटा गाडीमा। र यसरी हामी यो चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्रबाट हात्तीलाई छलेर अर्को बाटोबाट भागिसकेका छौँ।